नीति संवाद कार्यक्रमका आयोजक मानवअधिकार एलायन्सका अध्यक्ष मिनबहादुर शाहीज्यू, पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख भानुभक्त ढकालज्यू, सामाजिक आन्दोलनका सम्पूर्ण अगुवा मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। जो आफै सामाजिक आन्दोलनमा संलग्न हुनुहुन्छ, तपाईँहरूलाई मैले सामाजिक आन्दोलनको महत्त्वका बारेमा, त्यसको दृष्टिकोणका बारेमा, अझ नीतिका बारेमा सुनाउने कुरा धेरै कठिन कार्य हो भन्ने मलाई लाग्छ। तर पनि समग्रतामा समाजको रूपान्तरणको प्रश्न राजनीतिको प्रश्न हो। समाज कसरी बदलन्छ त्यसका आफ्नै नियमहरू छन्। हुन त स्कुल अफ थटका हिसाबले भन्ने हो भने विभिन्न प्रकारका दृष्टिकोणहरू समाजमा नभएका होइन, तर एक प्रकारको स्वीकार्य दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि सामाजिक मुद्दाहरू चाहिँ सधैँ एकै खालका रहँदैन, ती बदलन्छ र त्यो बदल्ने तागत केमा हुन्छ भन्दाखेरि उत्पादन सम्बन्ध र उत्पादन प्रणालीले नै समाजलाई प्रभावित गर्दछ। त्यस अर्थमा अर्थतन्त्र, सामाजिक व्यवस्था, राजनीति एकअर्कासँग अन्तर सम्बन्धित हुन्छन् भनेर मान्ने गरिन्छ। कहिले राजनीतिले अरू चिजहरूलाई परिवर्तन गरे जस्तो देखिन्छ र कहिले अरू चिजको बदलावले राजनीतिलाई परिवर्तन गरेको देखिन्छ। तर दुनियाँमा जति पनि ठुला परिवर्तनहरू भएका छन्, आर्थिक र सामाजिक परिवर्तनहरू, त्यसको केन्द्रीय भागमा राजनीति देखिन्छ। त्यस अर्थमा हामी राजनीतिलाई कुन दृष्टिकोणबाट हेर्दछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। हुन त यति बेला नेपाली समाजमा एक प्रकारले राजनीतिप्रति निरपेक्ष हुनुपर्दछ अथवा राजनीतिक तटस्थता आर्थिक सामाजिक विकासको कडी बन्नुपर्दछ भनेर पैरवी गरेका सुनिन्छ। के यो वस्तुगत कुरा हो? के यसले हामीलाई सही बाटोमा लिएर जान्छ? यस प्रकारका मान्यताहरू समाजमा लामो समयसम्म स्थापित हुन सकेका छन् त? कहीँ पनि छैन। हुन्छ के भनेर भन्दाखेरि समाजमा अपेक्षाहरू पुरा हुन नसक्दाखेरिका असन्तुष्टि र कुण्ठाहरू एक प्रकारले राजनीतिक तटस्थताको मान्यताका रूपमा बेला बखत अगाडि आउने गर्दछन्। तर दुनियाँका सबै प्रकारका समस्याहरूको समाधानको नेतृत्वकारी अवधारणा चाहिँ कहाँबाट नेतृत्व हुने गर्दछ भन्दाखेरि त्यो राजनीतिबाट नै हुने गर्दछ। जतिसुकै बेला बखत विभिन्न प्रकारका दृष्टिकोणहरू चाहिँ प्रभावी देखिए पनि अन्त्यमा हुने के हो त भन्दाखेरि त्यही नै हो। अघि पनि सन्दर्भ चल्यो, बङ्गलादेशको सन्दर्भ अथवा पश्चिम बङ्गालको सन्दर्भ, सामाजिक आन्दोलनका ट्रेन्डहरू चाहिँ नयाँ रूपमा प्रकट भइरहेको भन्ने सन्दर्भ, यी सामाजिक आन्दोलन हुन् कि एक प्रकारले भन्ने भने सामाजिक आन्दोलनलाई डिरेल गर्ने स्वच्छन्दतावादी अभियानहरू हुन् अथवा यथास्थितिवादलाई पोषण गर्नका लागि गरिएका नियोजित चालबाजीहरू हुन्। त्यो छुट्याउन सकिएन भने हामी फेरि सामाजिक आन्दोलनलाई जानी नजानी कमजोर बनाउन पुग्दछौँ। मैले खास गरी भन्ने हो भने सूचना प्रविधिमा जुन प्रकारको विकास भयो पछिल्लो समय चाहिँ सामाजिक सञ्जालको बढ्दो प्रयोग, हरेक व्यक्ति आफैमा सञ्चार माध्यम बनिएको छ। पछिल्लो समयको सामाजिक सञ्जालको प्रयोगलाई हेर्दाखेरि हरेक व्यक्ति आफैमा सञ्चार माध्यमका रूपमा प्रकट भएको समयमा हामी छौँ। त्यस अर्थमा विचारलाई बाँध्ने कुरा चाहिँ पुरानो समयमा जस्तो सहज छैन। यद्यपि समाजलाई जोड्ने कडी भनेको के हो भन्दाखेरि विचार नै हो। त्यो विचारको जन्म अर्थतन्त्रको जगमा, विचारको जन्म सामाजिक प्रबन्धको जगमा, विचारको जन्म संस्कृतिको जगमै हुने गर्दछ। जग भनेको के हो त भन्दाखेरि फेरि तिनै कुराहरू नै जग हुन् जसले विचारको निर्माण गर्ने गर्दछ। दुनियाँमा कहीँ पनि आर्थिक, सामाजिक र सांस्कृतिक धरातलभन्दा बाहिर गएर विचारको निर्माण भएको हुँदैन। जति पनि हामी नवीन विचारकहरू भनेर भन्ने गर्दछौँ तिनीहरू आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा भइरहेका परिवर्तनहरूका चाहिँ सबभन्दा पहिले अनुभूति गर्ने व्यक्तिहरू नै विचारक हुन्। त्यस अर्थमा तिनै विचारहरू जीवन्त हुने गर्दछ जुन विचारको जन्म सामाजिक यथार्थताको जगमा तयार भएको हुन्छ। त्यस अर्थमा मैले तपाईँहरूलाई सामाजिक मुद्दाहरू र सामाजिक आन्दोलनलाई कुन रूपमा बुझ्ने भन्ने खालको कुरा पनि सबभन्दा पहिले स्पष्टता भयो भने बल्ल हामी त्यो विषयमा चाहिँ कसरी जाने भन्ने कुरा निरूपण गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। हो, आज नेपाली समाजमा एक प्रकारको निराशा, कुण्ठा, युवाहरूको पलायनता चुनौतीका रूपमा देखा परेको छ। यो चुनौतीले एक प्रकारले भन्नुहुन्छ भने सोसियल एनार्किजम, मैले तपाईँहरूका बिचमा पटक पटक भन्ने गरेको छु, आज हाम्रो समाज सोसियल एनार्किजमको चरणमा प्रवेश गरेको छ। सोसल एनार्किजमलाई नै हामी सामाजिक आन्दोलन ठान्न थाल्यौँ भने हामी एक प्रकारले बहकावको शिकार हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यसले हाम्रा सामाजिक मूल्यहरूलाई पनि भत्काइदिन्छ, राष्ट्रिय सामर्थ्यलाई कमजोर बनाइदिन्छ, विकास र समृद्धिको हाम्रो यात्रालाई अवरुद्ध गरिदिन्छ। त्यस अर्थमा सोसल एनार्किजमको जग के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो हाम्रा लागि होइन, हाम्रा विपक्षमा यो नियोजित ढङ्गले चाहिँ नेपाली राजनीतिमा एक प्रकारले भन्ने बीजारोपण गरिएको चाहिँ विषय हो भन्ने कुरालाई बुझेनौँ भने हामी समाजलाई नेपाली समाजको विशेषताका आधारमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दैन। अस्ति हाम्रो राष्ट्रिय सुरक्षा र हित सम्बन्धी विभागको बैठकमा मैले एउटा प्रसङ्गको चर्चा गरेका थिएँ। आजको नेपाली समाजभित्रका चुनौतीहरूलाई विश्लेषण गर्दाखेरि कसरी बुझ्ने भन्ने सन्दर्भका बारेमा नेपाल यति बेला चाहिँ भूराजनीतिक द्वन्द्वको चपेटामा छ। यो धेरैले प्रयोग गर्ने भाषा हो र त्यो भूराजनीतिक द्वन्द्व चाहिँ के कारणले यति संवेदनशील भयो? आखिर भूराजनीति को एक प्रकारको अभ्यास प्रयोग त पहिलेदेखि हुँदै आएको चिज हो, तर आज हामी जटिल मोडमा किन पुग्यौँ भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि एउटा समय थियो एसिया ज्ञान सिद्धान्तका हिसाबले अत्यन्त समृद्ध मानिन्थ्यो। जस्तो कि आजको धर्म संस्कृति भनेर जे कुरा हामी चर्चा गर्ने गर्दछौँ, धर्म संस्कृतिको चाहिँ उदय कहाँ भयो भनेर भन्दाखेरि चाहिँ त्यो एसिया महादेशमा भयो र अरू धर्म संस्कृतिहरू चाहिँ त्यसैको प्रभावबाट विकसित भए। त्यहाँदेखि धर्म संस्कृतिको सर्जक क्षेत्र कहाँ हो त भनेर भन्दाखेरि एसिया महादेश हो। अर्थात् त्यो धर्म संस्कृति त्यो जमानाको हिसाबले भन्नुहुन्छ भने ज्ञान सिद्धान्तको उच्चतम रूप हो। आज हेर्दाखेरि धर्मले हामीलाई पुरातनतर्फ बाँधेको देखिन्छ, सामाजिक विभेद र असमानताको माध्यम बनेको देखिन्छ। तर त्यो जमानामा जति बेला हामी चाहिँ एक प्रकारले भन्यो दासयुगबाट चाहिँ कृषियुगमा प्रवेश गरेको जमानामा जति बेला धर्म संस्कृतिको विकास भयो, त्यो आफैमा सभ्यताको अत्यन्त उत्कृष्ट उपहार थियो। त्यो सामर्थ्य एसियाले किन प्राप्त गर्यो भनेर भन्दाखेरि जब हामी कृषि युगमा प्रवेश गऱ्यौँ, एसियाली भूमि चाहिँ कृषिका लागि अत्यन्त फर्टाइल थियो। हुन त आजभोलि आधुनिक तरिकाको खेतीपातीको समय सुरु भएको छ। अरबमा पनि मान्छेले तरकारी खेती गर्न थाले। इजरायल कृषिका लागि नमुना क्षेत्र बन्यो। त्यो आजको कुरा हो, प्रविधिको चमत्कार हो। तर जति बेला चाहिँ यस प्रकारको प्रविधिको विकास भएको थिएन, प्राकृतिक हिसाबले खेतीपाती गर्ने कुराका सन्दर्भको समयको कुरा गर्दैछु म, त्यो समयमा एसिया अत्यन्त समृद्ध थियो। ज्ञान सिद्धान्तको नेतृत्व त्यसैले गर्यो। त्यो समय तपाईँले विश्व इतिहास पढ्नुभयो भने युरोप अत्यन्त द्वन्द्वमा, कलहमा, झैझगडामा, अस्थिरतामा, जुन अस्थिरताको आज हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा रात एउटा देशको जन्म हुन्छ, अर्को रात अर्को देशको विलय हुन्छ। त्यो समयमा युरोप थियो। त्यस अर्थमा युरोपका नागरिकहरूले आफ्नो जीवनलाई बदल्नका लागि जुन बाटो तय गरे, त्यो बाटोको उपलब्धिका रूपमा उनीहरूले औद्योगिक विकासको सम्भव बनाए। औद्योगिक क्रान्ति पछाडि युरोप मानव सभ्यताको विकासको केन्द्र बन्न पुग्यो र त्यो युरोपले एसिया, अफ्रिका, ल्याटिन अमेरिका लगायतका मुलुकहरूमा उपनिवेश कायम गरेर ब्रिटेन त कहिले घाम नअस्ताउने साम्राज्यका रूपमा स्थापित भयो। तर जब उपनिवेशवाद एक प्रकारले व्यापारिक एकाधिकार पुँजीवादको टकरावका कारणले गर्दाखेरि चाहिँ ऊ आफै युद्धको भुमरीमा पर्यो। दुईवटा ठुला विश्वयुद्ध पछाडि युरोपको तागत चाहिँ क्षयीकरण हुन थाल्यो र अमेरिका दुईवटा युद्धबाट लाभ प्राप्त गर्ने शक्तिशाली मुलुकका रूपमा विकसित भयो र त्यो अमेरिकाको शक्तिको आधार भनेको प्रविधिको विकास थियो। आज अमेरिका किन शक्तिशाली छ भनेर भन्दाखेरि युरोप शक्तिशाली भयो एक प्रकारले मेकानिकल इन्जिनियरिङको विकासका कारणले गर्दाखेरि विकसित भयो भने अमेरिका विकासको आधार भनेको चाहिँ आधुनिक प्रविधिको विकाससँग सम्बन्धित छ। त्यसपछि अमेरिका विश्वको महाशक्तिका रूपमा उदय भयो। युरोपबाट अमेरिकातर्फ विश्व शक्ति स्थानान्तरण हुने कुरा युरोपियनहरूका लागि त्यति ठुलो चिन्ताको विषय बनेन। किन बनेन भनेर भन्दाखेरि चाहिँ अमेरिका आफै युरोपबाट बसाइसरेका मान्छेहरूले निर्माण गरेको आधुनिक राज्य थियो। त्यस अर्थमा उनीहरूका लागि त्यो त्यति चिन्ताको विषय बनेन। तर म तपाईँहरूलाई एउटा प्रसङ्ग बताउन चाहन्छु। आज चाहिँ जुन विश्व व्यवस्थामा उथल पुथल र फेरबदल हुँदैछ, यसको कारण के हो भन्दाखेरि खास गरी दुईवटा प्रणालीका बिचको द्वन्द्वका क्रममा शीत युद्धको जन्म भयो, जसलाई हामी रुस अमेरिका द्वन्द्वका रूपमा अथवा रुस र युरोपका बिचको द्वन्द्वका रूपमा अनेक कोणबाट चाहिँ त्यसलाई चित्रण गर्न सक्दछौँ। त्यो सोभियत सङ्घको विघटनसँगै जब शीत युद्धको अन्त्य भयो, समाजवाद सङ्घको प्रतिस्पर्धामा पुँजीवादले आफूलाई जसरी खडा गरेको थियो त्यो धरातल चाहिँ शीतयुद्धको अन्त्य पछाडि पुँजीवादले गुमाउनु पुग्यो। त्यसपछि पुँजीवादभित्र चाहिँ नयाँ सङ्कटहरू यसरी देखा परे कि पछिल्लो सङ्कटका रूपमा धेरै चर्चा गरिने सङ्कट हो वाल स्ट्रिटको चाहिँ विद्रोह, जसलाई वित्तीय सङ्कटका रूपमा बुझ्ने गरिन्छ। त्यो सङ्कटले एउटा निष्कर्ष निकाल्यो। त्यो निष्कर्ष भनेको के हो भने ती मुलुकहरूमा नै वित्तीय सङ्कट आएन जुन मुलुकहरूमा विस्तृत अर्थव्यवस्था छ। अर्थात् त्यो सङ्कटबाट को को जोगिए त भन्दाखेरि भारत, चीन, दक्षिण अफ्रिका, ब्राजिल अथवा चाहिँ समाजवादबाट चाहिँ एक प्रकारले चाहिँ पछि हटेर फेरि अगाडि बढ्न खोजेका राष्ट्रहरू चाहिँ भियतनाम, कम्बोडिया, लाओस आदि इत्यादि राष्ट्रहरूभित्र चाहिँ जुन प्रकारको आर्थिक विकासको ट्रेन्ड देखा पर्यो त्यसले चाहिँ नयाँ विश्व व्यवस्था निर्माणको एउटा नयाँ आधार प्रदान गर्यो र त्यसको चाहिँ दुई प्रमुख शक्तिशाली राष्ट्रका रूपमा को देखिए त भन्दाखेरि भारत र चीन देखा परे। र एक प्रकारले भन्नुहुन्छ भने चीन त कतिपय कोणबाट हेर्ने हो भने विश्वको नम्बर 1 अर्थतन्त्र भन्न मिल्ने तहमा पुगेको छ। मानव विकासका दृष्टिकोणले अझै अमेरिका धेरै माथि देखिन्छ अथवा युरोप अझै माथि देखिन्छ, तर अर्थतन्त्रको आकारका दृष्टिकोणले भन्ने हो भने चीन अत्यन्त शक्तिशाली राष्ट्रका रूपमा उदय भइराखेको छ र त्यही बाटोमा चाहिँ क्रमशः पछ्याइरहेको छ भारत। त्यस अर्थमा युरोप र अमेरिकनहरूका लागि एसियामा बढ्दै गरेको यो आर्थिक सामर्थ्य नयाँ सभ्यताको जन्मको आधार हो भन्ने कुरालाई उनीहरूले गहिरो गरी अनुभूति गरेका छन्। त्यस अर्थमा उनीहरू एसिया अगाडि नबढोस् भन्नका लागि एउटा रणनीति तयार गरे जसलाई एसियन स्ट्राटेजी भनेर भन्ने गरिन्छ। त्यसको मकसद के हो भन्ने कुरा त बुझ्न सकिन्छ, सजिलै बुझ्न सकिन्छ। त्यही स्ट्राटेजीको अङ्गका रूपमा आयो इन्डो पेसिफिक स्ट्राटेजी, जुन पछिल्लो समय नेपाली राजनीतिमा धेरै चर्को बहसको विषय बनेको छ। अथवा श्रीलङ्काको परिवर्तन, बङ्गलादेशको परिवर्तन पछाडिका अन्त्यहरू खोज्नुभयो भने यसै कुरासँग जोडिएको छ। जे चिज एसियाको स्वार्थ हो त्यसका विरुद्धका मुभमेन्टलाई हामीले सामाजिक आन्दोलनको विशेषता मान्न थाल्यौँ भने हामीले हाम्रो समाजको रक्षा गर्न सक्छौँ? सक्दैनौँ। वास्तवमा यी प्रवृत्तिहरू एसियाली समाजको विकासका लागि बाधक हुन् भन्ने कुरा बुझ्यौँ भने हामी हाम्रो सामाजिक आन्दोलनका सन्दर्भमा सही मान्यताहरूलाई स्थापित गर्न सक्दछौँ। यिनीहरूलाई नै सामाजिक आन्दोलनको ट्रेन्ड ठान्न थाल्यौँ भने त एक प्रकारले भन्यो भने अहिलेको चाहिँ युरोप अमेरिकाको चाहिँ विश्व राजनीतिमा जुन वर्चस्व छ त्यो वर्चस्व स्थापित गर्ने रणनीतिको हामी शिकार हुन्छौँ। एसिया सधैँभरि चाहिँ पछौटे हुनुपर्दछ भन्ने खालको मान्यता अगाडि बढ्न पाइँदैन। एसिया भनेको चाहिँ दोस्रो हो भन्ने खालको मान्यतालाई हामीले चाहिँ साथ दिन खोजे जस्तो देखिन्छ। तर हाम्रो सामाजिक आन्दोलन त एसियाको आन्दोलन हो नि, एसियाको विकास र समृद्धिको आकाङ्क्षा हो नि हाम्रो सामाजिक आन्दोलन। त्यस अर्थमा हाम्रो सामाजिक आन्दोलनको जग के हो त भन्दाखेरि हामी बसेको हाम्रो भूमि हो र हामी बसेको हाम्रो समाज हो भन्ने कुरालाई सामाजिक आन्दोलनका अभियन्ताहरूले, अगुवाहरूले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसरी बुझ्ने काम गरियो भने हामी सही प्रकारको दृष्टिकोणका आधारमा सामाजिक आन्दोलनलाई नेतृत्व गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रह्यो अब हाम्रो भूमिकाको कुरा, यो त अब दृष्टिकोणको कुरा हो। नेपालले अब कसरी हेर्ने भन्ने खालको कुराका सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा हामीले ठुला ठुला राजनीतिक परिवर्तनहरू गऱ्यौँ। वास्तवमा भन्ने पनि गिरिजाप्रसाद कोइरालाले 62-63को आन्दोलनका समयमा हरेक मञ्चमा उभिएर भन्ने एउटा भाषा थियो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्दैछ। त्यसको हकदार उहाँ नै हुनुहुन्थ्यो, किनकि 7 सालमा पनि उहाँ सामेल हुनुभयो, 46मा पनि सामेल हुनु, 62 63मा त नेतृत्व गर्नुभयो भन्दाखेरि त्यसको हकदार उहाँ हुनुहुन्थ्यो, उहाँले बारम्बार त्यो कुरा गर्नुभयो। तर सँगसँगै हिँड्ने हामी जस्ता मान्छेहरूलाई के लाग्दथ्यो त भन्दाखेरि दुनियाँमा एउटा राजनीतिक क्रान्तिले युग बदल्छ, नेपालमा तीनवटा राजनीतिक क्रान्ति किन गर्नु पर्यो? अर्थात् हाम्रो राजनीतिक क्रान्तिलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यस अर्थमा पटक पटक क्रान्ति प्रतिक्रान्तिमा बदलिएको छ र फेरि नयाँ क्रान्ति राजनीतिक क्रान्तिको नेतृत्व गर्नु परेको छ। सत्य त्यही, यदि हामीले क्रान्तिलाई सही ढङ्गले व्यवस्थापन गर्ने काम गरे भए त एउटै क्रान्तिबाट युग बदलिन्छ नि त, पटक पटक फेरि क्रान्ति गरिरहनु त पर्दैन। दुनियाँमा त त्यही भएको छ। तर हामी कहाँ पटक पटक किन क्रान्ति गर्नु पर्दछ भन्दाखेरि हामीले क्रान्तिलाई व्यवस्थापन गर्न सकेका छैनौँ। त्यस अर्थमा हाम्रो सामाजिक आन्दोलनका सन्दर्भका वा समाजका असन्तुष्टिहरू, गुनासाहरू, फ्रस्ट्रेसनहरूको जग के हो त भनेर भन्दाखेरि यही नै हो। अर्थात् मैले के भन्ने गर्दछु भन्दाखेरि तीन तीन पटक हामीले चाहिँ रिजिमसँग लड्दाखेरि, निरङ्कुशता र तानाशाहीका विरुद्ध लड्दाखेरि चाहिँ जनतालाई सधैँभरि राज्यका विरुद्धको विद्रोही बनायो। 6 दशक मान्छेलाई विद्रोही चेतना मात्रै दियो, त्यति बेला त्यो आवश्यक थियो। तर 6 दशक लगातार विद्रोही चेतना दिँदाखेरि उसको त्यो विद्रोही चेतना संस्कृतिको रूपमा विकसित भयो, मनोविज्ञानमा बदलियो र त्यो हाम्रो लागि आफैमा एउटा चुनौती बन्यो। हामी आफैले निर्माण गरेको चाहिँ मनोविज्ञान, विद्रोही मनोविज्ञान अहिले हाम्रा लागि नै चुनौती बनेको छ। के अर्थमा चुनौती बनेको छ भनेर भन्दाखेरि जब राजनीतिक परिवर्तन पछाडि संस्थागत गर्ने प्रक्रिया आरम्भ हुने गर्दछ, जनता राज्यको निर्माता हो, विकास र समृद्धिको वाहक हो। लोकतन्त्रमा जनता सार्वभौमसत्ताको मालिक हो भनेर मान्ने गरिन्छ। त्यसका लागि त राज्य र जनता त अनुसार न्याश्रित रूपमा गाँसिनु पर्दछ। तर नेपाली समाजमा राज्य र जनता गाँसिएकै छैन। एक प्रकारले भन्ने हो भने पानीमा तेल मिसाए जस्तो भएको छ, पानीमा चिनी मिसाए जस्तो छैन। जबसम्म हामीले राज्य र जनतालाई जोड्न सक्दैनौँ, समाजमा अराजकताले, असन्तुष्टिले, विद्रोहले घर गरिरहन्छ। र समाजमा सबभन्दा चर्को कुरा जसले गर्दछ त्यो चर्को कुरा सुन्नका लागि जनता चाहिँ अत्यन्त आकर्षित हुने गर्दछन्। जसरी चाहिँ उज्यालोमा चाहिँ रातिको समयमा पुतलीहरूले हाम फाले जस्तो सबभन्दा अराजक समाजमा को छ त्यसका त्यो समाधान हो त राज्यलाई बर्बादीतिर लैजाने बाटो मात्रै हो। कहिले ज्ञानेन्द्र शाहीका पछाडि मान्छे जमिया देखिन्छ, कहिले रवि लामिछानेका पछाडि मान्छे जमिया देखिन्छ, कहिले दुर्गा प्रसाईका पछाडि मान्छे जमिया देखिन्छ। के यो सही बाटो हो त? नेपाली समाजको सामाजिक रूपान्तरणको बाटो यही हो त? होइन। यो त नेपाली समाजलाई पछि धकेल्ने काम यस प्रकारका प्रवृत्तिहरूले गरिरहेका छन् भन्ने कुरालाई बुझ्यो भने सामाजिक आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ भन्ने मलाई लाग्छ। आजको हाम्रो राजनीति र समाजको सन्दर्भको कुरा गर्दाखेरि तीनवटा चुनौती छन् भन्छु म चाहिँ। तीनवटा चुनौतीहरूमध्येको पहिलो चुनौती के हो भने राजनीतिक अस्थिरता र अराजकताको चुनौती। एक प्रकारले भने नेपालमा कुनै पनि जननिर्वाचित प्रधानमन्त्रीले आजसम्म 5 वर्ष कार्यकाल पुरा गरेकै छैन। आजसम्म 15 सालदेखि आजसम्म कुनै जननिर्वाचित प्रधानमन्त्रीले पूर्ण कार्यकाल पुरा गरेकै छैन। इभन पञ्चायती तानाशाहीका समयका प्रधानमन्त्रीले पनि लगातार 5 वर्ष शासन गरेन। बहुदलको त कुरै छोडिदिनुहोस्।
यो नेपालको राजनीतिको एउटा ऐना हो, दृश्य हो। देश किन बनेन भन्दाखेरि यही कारणले बनेन। जसरी म तपाईँलाई भन्न चाहन्छु, देश कसरी बन्दछ भन्ने कुराका बारेमा हेर्ने हो भने पछिल्लो समय दुनियाँले प्रशंसा गरेको देश बनाउने यात्रा सफल पारेका मुलुक को हुन् भन्दाखेरि हाम्रा छिमेका दुईटा मुलुक, चीनको राष्ट्रपति, कार्यकारी राष्ट्रपति तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। अर्को भारतको प्रधानमन्त्री तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूकै कार्यकालमा हामीले एक दर्जन प्रधानमन्त्री जन्माइसक्यौँ। देश किन बनेन भनेर अरू अरूतिर खोज्ने कि यो जगमा उभिएर चाहिँ देश नबनेको कुरामा बहस गरेर त्यसको समाधान खोज्ने, जे तथ्य हो त्यसमा प्रवेश नगर्ने। अब भन्ने के भन्दाखेरि अब पुरानाको दिन सकिए, अब नयाँ खोज्नुपर्छ, नयाँ रोज्नुपर्छ। राजनीति चाहिँ यति ठट्टा मजाकको विषय जस्तो, जीवनभरि राजनीति गरेका मान्छेहरू चाहिँ असफल हुने, त्यस पछाडि चाहिँ कुनै एउटा क्षेत्रमा सेलिब्रिटी भए बापत राजनीतिमा सफल हुने ठान्ने मनोविज्ञानलाई हामी जब विकल्प ठान्न थाल्दछौँ नि, हाम्रो समाजको बर्बादी सुरु भयो भने ठान्दा हुन्छ। जो जीवनभरि त्यही यात्रामा हिँडेको छ त्यो चाहिँ काम लाग्दैन। जसले त्यो कुरा बुझेकै छैन, अरू कुनै विधानमा चर्चामा आयो, ऊ चाहिँ अब सफल हुन्छ भनेर त्यसलाई विकल्प गरेर बुझ्ने। राजनीतिलाई जब हामी समाजको आन्दोलनको नयाँ ट्रेन्ड ठान्न थाल्दछौँ, बर्बादी त्योभन्दा अरू केही पनि हुन सक्दैन। एउटा चुनौती त यही हो, आज हामी त्यसबाट गुज्रिरहेका छौँ। अर्को चाहिँ नेपालका बारेमा हामीले गर्व गर्ने एउटा चिज के छ त भन्दाखेरि चाहिँ नेपाल कहिले कसैको उपनिवेश भएन। मङ्गोलहरू दक्षिण एसियासम्म आफ्नो साम्राज्य विस्तार गरे, त्यति बेला पनि नेपाल स्वतन्त्रै रह्यो। ब्रिटिसहरूले चाहिँ सिँगै एसिया महादेशलाई नियन्त्रण गरे, त्यति बेला पनि नेपाल स्वतन्त्रै रह्यो। यो स्वतन्त्रताको जग के हो? एउटा त हाम्रो भू अवस्थिति होला, त्यस्तो भू अवस्थिति त अरू खण्डमा पनि थियो, थिएन र? तर त्यसको एउटा महत्त्वपूर्ण जग के हो त भन्दाखेरि हाम्रो समाजको सामाजिक विविधतालाई जोड्ने सांस्कृतिक धरातल, नेपालको मौलिक संस्कृतिले नै एक प्रकारले पनि नेपाली समाजलाई जोडेर राखेको थियो। त्यही रसायनले हामीलाई चाहिँ आफ्नोपन जोगाउनका लागि चाहिँ लड्न प्रेरित गर्यो र हामी लडेर आफ्नो स्वाधीनता जोगाएका हौँ। त्यो चाहिँ उनीहरू डाँडा चढ्न नसकेका कारणले स्वाधीनता जोगिया होइन। कहिलेकाहीँ हुन्छ कठिन भूगोलका कारणले स्वाधीनता जोगिएको हो भन्ने अर्थ लगाउने खालको प्रयत्न हुने गर्दछ। इस्ट इन्डिया कम्पनीले त सबभन्दा पहिले त आफ्ना लागि बस्ने क्षेत्र त दार्जिलिङलाई नै बनायो नि, बनाएर न, सत्य त त्यही हो नि। त्यसर्थ उनीहरू डाँडा चढ्न नसकेका हो र। नेपाली जातिले जुन प्रकारको सांस्कृतिक धरातलबाट चाहिँ आफ्नोपन र सामर्थ्य विकसित गरेको थियो, त्यो चिजले नेपालीहरूलाई स्वाधीन बन्न सिकाएको, बनाएको। तर आज त्यो सांस्कृतिक धरातलमाथि चाहिँ अत्यन्त ठुलो प्रहार भएको छ। तीनवटा प्रवृत्तिबाट नेपालको मौलिक संस्कृतिमाथि हमला भइरहेको छ। पहिलो जातीय अतिवाद। जातीय अतिवादले हामीलाई चाहिँ त्यो नेपालको जात जाति मिलेर बनेको साझा संस्कृतिलाई भत्काइराखेको छ। हाम्रो संस्कृतिको जग के हो त भन्दाखेरि विभिन्न जातिहरूका सांस्कृतिक विशेषताहरूको सम्मिलनबाट विकसित भएको एउटा साझा संस्कृति नै हाम्रो विरासत हो, जसले हामीलाई जोडेको छ। जातीय अतिवादले त्यसलाई भत्काइदिइराखेको छ। त्यस अर्थमा हामी हाम्रो राष्ट्र निर्माणको आधार जे थियो त्योबाट कमजोर भइराखेका छौँ, कमजोर बनाइँदैछ हामीलाई। दोस्रो धार्मिक अतिवाद। हेर्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि धर्म संस्कृतिको पक्ष पोषण भन्ने जस्तो लाग्दछ। वास्तवमा यो धार्मिक अतिवादले के गरिराखेको छ भन्दाखेरि भारतीय पन्थ सम्प्रदायका माध्यमबाट चाहिँ नेपालको मौलिकतालाई चाहिँ त्यसले कमजोर बनाइरहेको छ। जस्तै म तपाईँहरूलाई एउटा दृष्टान्त मात्रै सुनाउन चाहन्छु। दसैँ पर्वसँग विभिन्न मिथकहरू जोडिएका छन्। ती मिथकहरू पछिल्ला समय भारतीय समाजबाट आएका मिथकहरू पनि दसैँ परम्परासँग जोडिएका छन्। तर दसैँ मनाउने सांस्कृतिक प्रचलन भारतमा र नेपालमा एउटै छ त? के भारतीय नागरिकहरू दसैँका बेलामा जमरा उमार्ने गर्दछन्, अक्षता लगाउने गर्दछन्, वा हामीले जुन तरिकाबाट दसैँ मनाउने गर्दछौँ त्यस्तै प्रकारको दसैँ उनीहरूले मनाउने गर्दछन्? हो, सांस्कृतिक भिन्नताको पक्ष यो हो जसले हाम्रो संस्कृतिलाई मौलिक बनाएको छ। यो कुनै दसैँको सन्दर्भ मात्रै होइन, हरेक मामिलामा। जस्तै कि हाम्रो मधेसका समुदायहरू चाहिँ छठ पर्व मनाउने गर्दछन्, के भारतीय हिन्दूहरू सबैले छठ मनाउँछन् त? देख्नु भएको छ? देखिँदैन। त्यसर्थ नेपाली समाजको सांस्कृतिक धरातललाई आज धार्मिक अतिवादका नाममा भत्काएर त्यसपछि हामी के हुँदैछौँ भनेर भन्दाखेरि अनेक प्रकारका धार्मिक सम्प्रदायका अनुयायी भइरहेका छन्। अब म कसैको आस्था विश्वासमाथि प्रश्न खडा गर्न चाहन्न, किनकि मान्छेले त्यसलाई आफ्नो विश्वासका रूपमा ग्रहण गरेका बेला टिप्पणी गर्ने कुरा त्यति रमाइलो पनि हुँदैन। तपाईँ हामी मध्ये कतिपय तिनै भारतीय धर्म सम्प्रदायका अनुयायी भएर हिँड्या पनि होला, फलोवर बन्या पनि होला। तर सवाल के हो त भन्दाखेरि नेपालको मौलिक संस्कृतिसँग त्यसको कुनै साइनो सम्बन्ध छैन। त्यो एक प्रकारले भन्नुहुन्छ भने आधुनिक जमानाको धर्म व्यापार हो त्यो धार्मिक सम्प्रदायवाद भने। त्यसले आफैमा के गर्छ भन्दाखेरि पुँजीवादलाई प्रवर्धन गरिरहेको छ। धर्मका माध्यमबाट पुँजीवादको प्रवर्धन हो, त्यो शोषणको नयाँ रूप हो। आजका धर्म सम्प्रदायहरू भनेका चाहिँ त्यो चाहिँ विश्वास होइन। हामी जुन हिसाबले चाहिँ धर्मप्रति मान्छेको आस्था र विश्वासका रूपमा बुझ्ने गर्दछौँ त्यो विश्वास होइन, त्यो आफैमा एउटा कमर्सियलाइज भएको छ। त्यो कमर्सियलाइज भएको चिजबाट हामी त्यसको रङ्गीचङ्गीबाट नेपाली समाजलाई प्रभावित गरिकन चाहिँ नेपाली समाजको मौलिक सांस्कृतिक धरातल चाहिँ कमजोर बनाइराखेका छौँ। अर्कोतिर धर्मान्तर नेपाली सांस्कृतिक आधारलाई कमजोर पार्ने तेस्रो महत्त्वपूर्ण पक्ष बनेको छ। यी तीनवटा चिजहरूले जो हेर्दाखेरि फरक फरक देखिन्छन्, जातीय अतिवादको आफ्नो खालको चाहिँ फिलोसफी होला, धार्मिक अतिवादको आफ्नो फिलोसफी होला, धर्मान्तरको आफ्नो फिलोसफी होला, तर तिनवटै फिलोसफीको एउटै उद्देश्य छ, नेपाललाई अस्थिर बनाउने हो। त्यही हो भू राजनीतिक द्वन्द्वको चाहिँ प्रभाव यसरी आउने गर्दछ। त्यो कुनै एउटै बाटोबाट मात्रै आउँदैन, अनेक तरिकाबाट अनेक बाटोबाट त्यो आउने गर्दछ भन्ने पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामीले हाम्रो समाजको सामाजिक आन्दोलनको जग बुझ्ने कुरा, त्यसको जगमा समाजलाई निर्माण गर्ने कुरा त्यतिकै जरुरी छ भन्ने मलाई लाग्दछ। हाम्रो अध्यक्षले बारम्बार भन्ने गर्नुहुन्छ, हिमवत खण्ड, हिमालदेखि तराईसम्मको भूभाग, एक प्रकारले भन्नुहुन्छ भने काश्मीरसम्मै होला, त्यो भुटानदेखि असमसम्म काश्मीरसम्मको भूभाग होला। यद्यपि उनीहरूले हिमवत खण्डलाई आफ्नो भूभागका सन्दर्भमा भन्ने भने अरू कुनै नामाकरण गरिकन आफ्नो विशिष्ट सभ्यता भन्न खोज्दछन्। नेपाली सभ्यताको जग भनेको हिमवत खण्ड नै हो, जो आफैमा ज्ञान भूमिका रूपमा स्थापित रह्यो। त्यो चिजको सामर्थ्यलाई हामीले आजका सन्दर्भमा कसरी स्थापित गर्ने भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ, जसले नेपालको आधुनिक नेपालको चाहिँ आधारशिला खडा गर्दछ। के को जगमा खडा हुन्छ नेपाल भनेर भन्दाखेरि यसैको जगमा खडा हुन्छ। पुराना चिजहरूको सम्झनाले मात्रै होइन, पुरानो समयमा हामी यस्ता थियौँ भन्ने खालको कुराको चाहिँ कथाहरूले हामीलाई समृद्ध बनाउने होइन। त्यसको जगमा प्राप्त हुने आत्मविश्वासका आधारमा त्यो हाम्रो परम्परागत ज्ञान सिद्धान्तको जगमा, जसलाई आजको आधुनिक भाषामा भने जेनेटिक मेमोरी भनेर भन्ने गरिन्छ, त्यसको जगमा आजको आधुनिक सामाजिक विकासको चाहिँ नवीन सोचहरू निर्माण गर्न सक्नुपर्दछ। जसरी युरोपले आफ्नो सङ्कटको जगमा आफ्ना सोचहरू विकसित गर्यो औद्योगिक क्रान्तिका माध्यमबाट, त्यही समयमा युरोपमा राजनैतिक चेतनाको विकास भयो, त्यही समयमा दार्शनिक चेतनाको विकास भयो, त्यही समयमा धेरै चिज भयो। आज हामी चाहिँ धेरै चिज युरोपबाट किन लिने गर्दछौँ त भनेदेखि त्यो समयमा औद्योगिक क्रान्तिको समयमा उनीहरूले विकसित गरेको एडभान्स चेतनाले अहिलेसम्म पनि हामीलाई झकझोरिरहेको छ, प्रभावित गरिरहेको छ। त्यस अर्थमा धेरै उद्धरणहरू हामी चाहिँ युरोपेली ज्ञान सिद्धान्तमा आधारित उद्धरणहरू प्रयोग गर्ने गर्दछौँ। तर त्योभन्दा पहिलेको समृद्ध ज्ञान सिद्धान्त त हाम्रै थियो त। त्यो चिजलाई हामीले चाहिँ किन जोगाउन सकेन त भन्दाखेरि हामीभन्दा बलशाली समाज अर्को बन्यो। भोलि एसिया अगाडि बढ्दाखेरि हुने त्यही हो। फेरि हाम्रा ज्ञान सिद्धान्तहरू चाहिँ दुनियाँमा हाबी भएर जानेछन् र अरूका ज्ञान सिद्धान्तहरू क्रमशः ओझेलतिर जानेछन्। त्यस अर्थको चिन्ता हो। एक प्रकारले भन्यो भने सामाजिक विकासका सन्दर्भका बारेमा कुन प्रकारको समाजभित्रका ज्ञान सिद्धान्तहरू समाजलाई दिशानिर्देश गर्ने ज्ञान सिद्धान्तका रूपमा स्थापित हुन्छन् भन्ने कुराको सन्दर्भ पनि हो। त्यस अर्थमा यो एक प्रकारले भन्ने भने सामान्यतया अब यो म म्यानेजमेन्टको विद्यार्थी भएका नाताले गर्दाखेरि पढ्ने बेलामा के कुरा पढाइन्थ्यो भनेर भन्दाखेरि विज्ञापन र उत्पादनको बजारीकरणका सन्दर्भका बारेमा कुनै समय एउटा मोडेल अत्यन्त लोकप्रिय हुने गर्दछ, एउटा समय पछाडि त्यो मोडेलप्रतिको रुचि हटाउँछ र नयाँ मोडेलको विकास हुन्छ र समयक्रममा फेरि त्यही एकपटक अस्वीकार गरेको मोडेल नै मोडिफाइड स्वरूपमा चाहिँ नयाँ मोडेलका रूपमा फेरि समाजमा स्थापित हुन्छ भनेर भने जस्तै ज्ञान सिद्धान्तप्रतिको आकर्षण पनि त्यही नै हो। त्यस अर्थमा एउटा समय एउटा सभ्यताप्रतिको आकर्षण भयो, अर्को समयमा अर्को सभ्यताप्रतिको आकर्षण अनिवार्य छ। त्यस अर्थमा दार्शनिक हिसाबले कार्ल मार्क्सले भनेको आदिम साम्यवाद वैज्ञानिक साम्यवादमा बदलिन्छ भन्ने दृष्टिकोण यही मान्यतामा आधारित छ। एउटा समयमा समाज समानतामा आधारित थियो, त्यो समाज पछौटे थियो। अर्को समयमा फेरि समाज समानतामा आधारित हुनेछ, जुन समाज पछौटे होइन, विकसित समाजको रूपमा समानतामा आधारित हुनेछ भन्ने परिकल्पना नै कम्युनिजमको जग हो। त्यसले पनि सामाजिक विकासका मान्यताहरूलाई दिशानिर्देश गर्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले भन्ने गरेको सामाजिक आन्दोलनलाई कसरी बुझ्ने र कसरी विवेचना गर्ने भन्ने कोणबाट मैले यी कुराहरू तपाईँहरूका बिचमा राखेको हो। अब रह्यो हाम्रा समाजका चुनौतीहरूलाई हल गर्नका लागि हामीले लिने बाटो के त भन्दाखेरि अस्ति मात्रै हामीले चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको बैठकका माध्यमबाट एउटा निष्कर्ष निकाल्यौँ, नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। यसो गर्न सकिएन भने भूराजनीतिक द्वन्द्वको चपेटाबाट पनि मुलुकलाई जोगाउन सकिँदैन। बुझ्नुभयो नि कस्तो हुन्छ भनेर भन्दाखेरि दुईवटा ठुला दल मिल्दाखेरि पनि अन्तर्राष्ट्रिय समुदायको हेर्ने नजरिया बदलिँदो रहेछ, बदलिया छ त अहिले। हिजो हामीले गुहार्नु पर्दथ्यो, आज उनीहरू खोज्न आउन थालेका छन्। दुईवटा ठुला दल मिलिसकेपछि त्यसको विकल्प चाहिँ तत्काल सम्भव छैन भने पश्चात सम्बन्ध विस्तार गर्ने चाहना त सबैको भइहाल्दो रहेछ। अहिले ठुला दल मिल्दाखेरि चाहिँ जे स्थिति बनेको छ, एउटै दल सुदृढ र दिगो सरकार दिने सामर्थ्यमा पुग्यो भने हाम्रो स्वाधीनता पनि सफल भएर जान्छ, विकास र समृद्धिको यात्रा पनि सफल हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, कुनै पनि देशको विकास कति बेला सम्भव भयो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि अघि हामीले भारत र चीनको सन्दर्भको चर्चा गऱ्यौँ। अब मैले अध्ययन गर्दाखेरिको संश्लेषणको कुराकानी गर्नुहुन्छ भने तिनवटा चिजको जोड मिल्यो भने समृद्धि सम्भव छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो त भन्दाखेरि visionary leadership, strong political party, political stability, यी तिनवटा चिज चाहिँ प्राप्त गर्न सकियो भने देश बन्छ। देश बनाउने बाटो के हो भन्दाखेरि यही हो। त्यसका लागि नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा यति बेलाको महत्त्वपूर्ण जिम्मेवारीको कुरा हो। अब रह्यो त्यो काम कसले गर्न सक्दछ भन्दाखेरि कुनै एउटा क्षेत्र तातेर मात्रै हुँदैन, हुन्छ नि, राजनीतिक क्षेत्र तातेर राष्ट्रिय शक्ति निर्माणको काम राजनीतिले मात्रै गर्ने हो भने सामाजिक क्षेत्र किन चाहिन्थ्यो, आर्थिक क्षेत्र किन चाहिन्थ्यो? सबै क्षेत्र चाहिँ यो दृष्टिकोणका साथ परिचालित हुने हो भने राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति निर्माण सम्भव छ। र अब तपाईँहरूले भन्नुभयो हामीसँग त 37,000 कति
व्यक्तिगत हिसाबले सदस्य, संस्थाका हिसाबले
कति 37,000, 37,000, त्यो पनि खाँटी भन्नुभयो होइन, खाँटी मान्छे हामीसँग छन् भन्नुभयो। अब मैले तपाईँहरूलाई चाहिँ अलिकति चुनौतीपूर्ण कुरा गर्न खोजेँ। जति बेला हाम्रो पार्टीसँग 1200 सदस्य 1300 सदस्य थियौँ हामी, त्यति बेला हामीले चाहिँ 46 सालको आन्दोलनको नेतृत्व गरेर चाहिँ कङ्ग्रेसले खुट्टा कमाउँदाखेरि पनि एकाडेमी घेरेर राजा वीरेन्द्र जस्तो तुलनात्मक हिसाबले चाहिँ लोकप्रिय राजालाई पनि झुकाएर उनीहरूले गठन गरेको अन्तरिम मन्त्री परिषद विघटन गराएर, उनीहरूले गठन गरेको संविधान सुझाव के अरे सुधार सुझाव आयोग पनि विघटन गराएर नयाँ आयोग गठन गर्ने तागत चाहिँ कतिमा थियो भन्दाखेरि 1200मा थियो। समर्पित प्रतिबद्ध खाँटी मान्छे हुँदाखेरि 1200ले नै देश हल्लाउन सक्थ्यो भन्दै तपाईँहरूसँग त 3700 छ त, 37,000। यो 37,000ले समाजलाई बदल्ने भनेर अठोट गरेर साँच्चै लाग्नुभयो भने यो समाज बदलिँदैन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि मैले शिक्षक साथीहरूका बिचमा छलफल गर्दाखेरि एउटा प्रसङ्गको चर्चा गरेका थिएँ। हामी पदका नेता धेरै भयौँ, जिम्मेवारीका नेताहरूको अभाव छ। यो सबै ठाउँ लागु हुन्छ, बुझ्नु भएन? त्यो तपाईँहरूसँग पनि लागु हुन्छ। हामी यति संस्था छौँ, यति सदस्य छौँ भन्ने कुरा र त्यतिले जिम्मेवारी निर्वाह गर्ने कुरामा भिन्नता हुन्छ। समाजलाई साँच्चै रूपान्तरण गर्ने हो भने समर्पणको आवश्यकता पर्छ। र वास्तवमा आज नेपाली समाज एक प्रकारले स्वच्छन्द समाजमा किन बदलियो भन्ने कुराका पछाडि संविधान सभाका समयमा तपाईँ हामीलाई त हेर्दाखेरि के हुन्छ भने हामीलाई चाहिँ संस्था चलाउनका लागि सहयोग प्राप्त भयो, सहयोग त जहाँबाट आए पनि हामीले गर्ने काम त देशकै लागि गरे हो भन्ने खालको अनुभूति त गऱ्यौँ। संविधान सभाले पनि राम्रै गरी चाहिँ क्षमता विकासका लागि चाहिँ युरोपीय युनियनको चाहिँ सहायता प्राप्त गरे हो, तपाईँहरूको आलोचना किन गर्नु त? हामी सबैले प्राप्त गऱ्यौँ। र त्यसबाट जे कुरा अभ्यास गरियो नि, हामीलाई चाहिँ के कुरा सिकायो त भन्दाखेरि अधिकार प्राप्त भयो भने समाज बन्छ भनेर चाहिँ अधिकार माग्न सिकाइयो। हामी सबै अधिकारका अभियानकर्ता बन्यौँ। महिला क्षेत्रमा काम गर्नेले महिला अधिकारका कुराको पैरवी गर्यौँ, दलितमा काम गर्नेले दलित अधिकारका पैरवी गर्यौँ। अर्थात् हरेक क्षेत्रले अधिकारकै कुरा गरेर यो संविधान सभा हरेक समुदायको अधिकार सुनिश्चित गर्ने एउटा थलो हो भन्ने प्रकारको यस्तो मान्यता खडा भयो कि आजसम्म पछाडि पर्नुको कारण भनेको अधिकार नपाएर अधिकार पाए त सबै चिज हल हुन्छ भन्ने प्रकारको मानसिकता तयार भयो र सिङ्गो समाज अधिकारको मुद्दामा जुर्मुरायो। कस्तो जुर्मुरायो भन्ने कुराको एउटा दृष्टान्त भन्छु म चाहिँ।
पूर्वाञ्चलतिर भन्नुहुन्छ भने एक महिनामा 25 दिन बन्द हुन्थ्यो अधिकारका लागि। एक महिनामा 25 दिन हडताल हुने। नेपाल खुल्ने भने त 5 दिन 7 दिन मात्रै खुल्ने। त्यो समय पनि हामीले गुजार्यौँ अधिकारका लागि। तर दार्शनिकहरूले, समाजशास्त्रीहरूले सबैले भनेको र हाम्रा प्राचीन धर्मशास्त्रले पनि भनेको कुरा के हो त भन्दाखेरि कर्तव्यबोध, कर्म कर्तव्यमा जोड दिएको छ नि त। हामीले हाम्रा शास्त्रले भनेको कर्मलाई, हाम्रा शास्त्रले भनेको कर्तव्यबोधलाई, हाम्रा शास्त्रले भनेको दायित्वबोधलाई हाम्रो समाजका अभियानहरूमा जोड्ने कामै गरेनौँ। आज जनतामा किन फ्रस्ट्रेसन छ भन्दाखेरि यही कारणले छ। त्यस अर्थमा कतै न कतै हामी पनि चुकेका छौँ, राजनीति गर्नेहरू पनि चुकेका छौँ, सामाजिक अभियान चलाउनेहरू पनि चुकेका छौँ। आजको समाजमा जे समस्या उत्पन्न भएको छ त्यसका पछाडि हामी पनि एक हदसम्म जिम्मेवार छौँ भन्ने कुरा बुझेर अब यो समाजलाई सही बाटोमा कसरी खडा गर्ने भन्ने खालको प्रश्नतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हो, स्वाभाविक रूपमा हामीले पछिल्लो समय हाम्रो राजनीतिक कार्यदिशाको कुरा गर्दाखेरि दशौं महाधिवेशनमा एउटा मूल नारा बनाएको छौँ। मैले के भन्ने गर्दछु भन्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनको नारा पछाडि सबभन्दा जीवन्त नारा चाहिँ दशौं महाधिवेशनको बनेको छ भन्छु। पाँचौँ महाधिवेशनमा हामीले विश्व कम्युनिस्ट आन्दोलनमा उत्पन्न सङ्कटको समाधानका सन्दर्भमा एउटा दृष्टिकोण प्रस्तुत गऱ्यौँ नाराका माध्यमबाट। जडसूत्रवाद र विसर्जनवादलाई पराजित गरौँ, मार्क्सवादको सृजनात्मक विकास गरौँ, जसको जगमा जबजको निर्माण गऱ्यौँ अथवा जबजलाई स्थापित गऱ्यौँ। अहिले हामीले के भनेका छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्न सकिएन भने राजनीतिक कार्यदिशा पुरा गर्न सकिँदैन। त्यो चिजको असर पार्टी आन्दोलनमा पनि छ, त्यो चिजको असर जनसङ्गठनहरूमा पनि छ, त्यो चिजको असर सामाजिक आन्दोलनमा पनि छ। त्यस अर्थमा आजको सामाजिक आन्दोलनलाई एउटा शक्तिशाली आन्दोलनका रूपमा विकसित गर्ने, एक प्रकारले भने श्रीलङ्काको हावाबाट जोगाउने, बङ्गलादेशको हावाबाट जोगाउने हो भने अवसरवाद र अराजकतावादमाथि हामीले विजय हासिल गर्नैपर्छ, जसलाई हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता भनेका छौँ। र जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा, यसलाई हामीले कसरी परिभाषित गरेका छौँ भन्ने कुरा मलाई लाग्दछ आजको सामाजिक आन्दोलनलाई विश्लेषण गर्ने कुराको जग हो भन्ने मलाई लाग्दछ। कतिपयले भनिदिनु भयो सजिलै, खास गरी अहिले पार्टीबाट अलग भएका नेताहरूका अभिव्यक्ति सुन्दाखेरि जबजको सान्दर्भिकता सकियो भनेर व्याख्या गरेर सुनिन्छ। तर जब स्वयं आफैले चाहिँ आजको समाजको दृश्यको परिकल्पना जबजभित्रै गरेका छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जबजको चाहिँ थप 14 विशेषता मध्येको एउटा विशेषता छ, बुँदाका हिसाबले 9 नम्बरको विशेषताका रूपमा राखिएको छ, जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने। त्यो टपिक्स एक प्याराग्राफको छ, पढ्नुभयो भने आजको बाटो हिँड्ने बाटो के हो भन्ने कुरा त्यही एक प्याराग्राफले पर्याप्त कुरा बोलेको छ। त्यहाँ के भन्छ भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि 62-63 राजनीतिक क्रान्ति मान्ने हो भने राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ। एक प्रकारले रुसी क्रान्तिको, चिनिया क्रान्तिको अनुभव, विशेष गरी चिनिया क्रान्तिको अनुभव, उनीहरूले बेहोरेको सांस्कृतिक क्रान्तिका अतिवादी भुलहरूलाई सच्याएको अनुभव समेतलाई ध्यानमा राखेर लामो समय लाग्न सक्दछ र त्यो तिनवटा विशेष अवधिबाट अगाडि बढ्नेछ।
पहिलो अवधि हो पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। दोस्रो कुरा हो राजनीतिक क्रान्तिले स्थापित गरेको नयाँ उत्पादन सम्बन्ध र पद्धतिलाई सबल बनाउने अवधि, जसलाई हामी आर्थिक सामाजिक विकास र रूपान्तरण भन्ने गर्दछौँ। तेस्रो अवधि हो समाजवादमा सङ्क्रमण गर्ने अवधि। जब जसले यति राम्रो दृष्टिकोण प्रस्तुत गरेपछि सान्दर्भिकता सकियो त, जब जब सान्दर्भिकता सुरु भयो, राजनीतिक कार्यभार पुरा भयो, समाजलाई बदल्ने कार्यभार चाहिँ बल्ल सुरु भएको छ। त्यस अर्थमा हाम्रो समाजलाई बदल्ने एउटा निर्देशक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवाद छ भनेर हामीले जे भनेका छौँ यसैको जगमा भनेका छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यस अर्थमा आजको आन्दोलनका मुख्य प्रश्नहरू के हुन् त, जसले हाम्रो समाजलाई बदल्छ, त्यो प्रश्नहरू के हुन् त भन्दाखेरि जसले समाजलाई बदल्नका लागि बाधा दिन्छ तिनीहरूलाई हटाउने भन्दाखेरि लैङ्गिक असमानता हटाउनु पर्यो नि त, जातीय विभेद हटाउनु पर्यो होइन, रूढिवाद, पछौटे परम्पराहरू, निर्वाहमुखी उत्पादन पद्धति जसलाई गुजारा मुखी उत्पादन पद्धति भनेर भन्ने गरिन्छ, यी चिजहरू हाम्रो पुरानो समाजका अवशेषहरू हुन्। तिनीहरूलाई नबदलिकन आधुनिक समाज निर्माण हुँदैन, हुन्छ त? हो, यो पहिलो जबजले भनेको पहिलो स्टेप हो। के यो गलत हो र? राजनीतिक क्रान्ति भएपछि सबै चिज हल भयो भन्ने कुराको निष्कर्ष निकाल्ने भने समाज त फेरि प्रतिगमनतिर जान्छ नि त। समाजलाई प्रतिगमनमा जानबाट रोक्ने हो भने त यो काम गर्नु पर्दछ भन्ने खालको कुरा गर्दाखेरि नेकपा एमाले परिवर्तनको खिलाफमा छ भनेर व्याख्या गर्ने कुरा चाहिँ के उचित हो र? महिलाका पक्षमा छैन, जनजातिका पक्षमा छैन, आदिवासीका पक्षमा छैन, फलानाका पक्षमा छैन भन्ने खालको कुरा जसले सबभन्दा सन्तुलित विचार प्रस्तुत गर्दछ उसका बारेमा भइरहेको एट्याक भनेको के हो त भन्दाखेरि समाजलाई सही बाटोमा अगाडि बढ्नबाट रोक्ने कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। दोस्रो कुरा, कुनै पनि समाजलाई समृद्ध गर्ने हो भने अर्थतन्त्रलाई सबल र समृद्ध नबनाइकन समाज समृद्ध हुँदैन। समाजलाई बदल्ने मात्रै भन्दा त समाज त बदलिन्न त। समाजलाई बदल्ने जग के हो त भन्दाखेरि आर्थिक विकास नै हो। आर्थिक विकास गर्न सकिएन भने समाज परिवर्तन गर्न सम्भव हुँदैन। त्यहाँदेखि यी दुईटा विषयहरू एक अर्कासँग अन्तर सम्बन्धित छन् भनेर आर्थिक सामाजिक विकास र रूपान्तरणलाई आजको राजनीतिक कार्यदिशाको मुख्य अङ्ग बनाएका छौँ हामीले, जसलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा सूत्रबद्ध गर्ने काम गरेका छौँ। त्यस अर्थमा तपाईँहरूले सामाजिक आन्दोलनका सन्दर्भको कुराकानी गर्दाखेरि यो दृष्टिकोणका आधारमा आफ्ना आफ्ना क्षेत्रका मुद्दाहरू र त्यसको चाहिँ लक्ष्यहरू निर्धारण गरिकन चाहिँ अभियान चलाउने कुरा चाहिँ स्वाभाविक रूपमा यति बेला नेपाली समाजको सामाजिक आन्दोलनको विशेषता बन्नु पुग्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले आफूलाई प्रस्तुत गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अब गैर सरकारी संस्था महासङ्घको अध्यक्षज्यूले भनेका विषयहरू छन्, तपाईँहरूले सबभन्दा रुचिका साथ उद्वेलित भएर चाहिँ उहाँले बोल्दै गर्दाखेरि चाहिँ उत्साहित भएर चाहिँ अनुहारबाट समर्थन जनाएका कुरा छन्, होइन? म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी समाजलाई बदल्न चाहन्छौँ भने समाजका महत्त्वपूर्ण अङ्गहरूलाई साथ लिएपछि मात्रै समाजलाई बदल्न सकिन्छ। समाजलाई बदल्ने भेनगाडहरू के हुन् त? त्यसको नेता त राजनीति नै हो। अब हामी राष्ट्रिय शक्ति निर्माण गर्ने कुराका सन्दर्भमा परम्परागत ढाँचाको होइन, नयाँ ढङ्गले सोच्नु पर्दछ भन्ने खालको कुराको रियलाइजेसन के हो भनेर भन्दाखेरि समाजका हरेक तबकामा यो दृष्टिकोण प्रभावी हुनुपर्दछ भन्ने कुरा नै हो। त्यही भएर चाहिँ हामी बेला बखत भन्ने गर्छौँ, जहाँ नेपाली त्यहाँ एमाले भन्छौँ, होइन? नेपाली भन्नुको अर्थ के हो त भन्दाखेरि नेपालको हित चाहने मान्छेहरू जहाँ हुन्छन् त्यहाँ एमाले हुनुपर्दछ भने हो।
हरेक नेपाली चाहिँ एमाले हुन्छ भन्ने होइन। त्यो अर्थमा हामीले चाहिँ हाम्रो मुलुकलाई अगाडि बढाउन खोजिराखेका छौँ भने तपाईँहरू त महत्त्वपूर्ण कम्पोनेन्ट हो। त्यसमाथि सङ्गठित शक्तिका हिसाबले भन्ने हो भने त अब त्यति हजार 37,000को चाहिँ तागत त निष्क्रिय बस्यो भने त कसरी राष्ट्रिय शक्ति बन्न सक्छ? त्यसमाथि तपाईँहरू अन्तर्गत भएको त हरेक सङ्गठनभित्र चाहिँ सङ्गठनै यति छन्, उपभोक्ता त कति कति कतिपय समूहको उपभोक्ता त म चाहिँ दुई चारवटा समूहको उपभोक्ता त म आफै पनि हुनुपर्ने अवस्था छ, छैन र?
सामुदायिक वनको त हुनुहुन्छ होला सायद।
दाङमा जाँदा सामुदायिक वनको भइहाल्ला, खानेपानीको धाराबाट पाइप खोल्यो भने खानेपानी भइहाल्ला, सरसफाइको भइहाल्ला, के को भइहाल्ला। अर्थात् समाजका हरेक मान्छे तपाईँहरूको आन्दोलनसँग कुनै न कुनै हिसाबले गाँसिया छ। एउटा राजनीतिक नेतृत्व त गाँसिया छ भने आम जनता गाँसिया छैन, गाँसिया छ। तर त्यसलाई हामीले भन्ने गरेको आर्थिक सामाजिक विकास र रूपान्तरणको उद्देश्यसँग ती कामहरूलाई जोड्ने काम भएको छ कि सामान्यतया अब कस्तो भन्दाखेरि चुनावका समयमा चाहिँ सल्लाह गरेर कसैलाई उम्मेदवार बनायो, चुनाव जितायो र फेरि अर्को पटक चाहिँ चुनाव हुने बेलामा छलफल गर्यो, फेरि चुनाव जितायो, म सीमित भएको छ। यो त मैले भन्दा तपाईँहरूले ज्यादा जान्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा समाजलाई बदल्ने कुरा चाहिँ नेतृत्व निर्माण गर्ने कुरासँग मात्रै सम्बन्धित छैन। त्यो नेतृत्वको परिचालन मुद्दा आधारित हुने कुरासँग जोडिया छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा तपाईँहरूले अब अहिले नेतृत्वमा रहनुभएका साथीहरूको मैले आलोचना गरेँ होइन, तर त्यसलाई आजको उद्देश्यसँग कसरी जोडेर लाने भन्ने कुरा तपाईँहरूको जिम्मेवारीको कुरा हो भन्न खोजे मात्रै हो। त्यस अर्थमा हामीले त्यो हिसाबले चाहिँ सामाजिक आन्दोलनलाई एकपटक मुलुकमा अस्थिरता अन्त्य गर्ने सङ्कल्पका रूपमा जनताको निराशा, कुण्ठा र सामाजिक अराजकतालाई चिर्ने अठोटका रूपमा र यथार्थ रूपमा भन्ने भने हाम्रो सामाजिक सांस्कृतिक धरातललाई जोड्ने सबल पक्षहरूलाई स्थापित गर्ने अभियानका रूपमा हाम्रो सामाजिक आन्दोलनलाई चाहिँ एउटा बलशाली आन्दोलनका रूपमा स्थापित गर्ने कुरा आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। तपाईँहरू खास गरी नेतृत्वमा रहनुभएका साथीहरू जति हुनुहुन्छ, तपाईँहरूले आफ्ना संस्थाहरूलाई यो दृष्टिकोणमा कन्भिन्स भएर परिचालन गर्न थाल्नुभयो भने त्यसका प्रभावहरू देखिन थालिहाल्छन्। फेरि तपाईँहरू त्यो महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तपाईँहरूले जे बोल्न थाल्नुहुन्छ त्यही चिज अर्कोले क्रमशः दोहोऱ्याउँछ। एकैचोटि त नगर्ला, केही समय पछाडि त्यही चिजलाई उसले आफ्नो बनाएर बोल्न थाल्दछ। हाम्रो सामन्ती समाजबाट मुक्त नभइसकेका समाजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनेको कुरा मलाई मन पर्यो, म त्यही कुरा चाहिँ बोकेर हिँड्छु भन्दैन, अर्कोलाई श्रेय दिन चाहँदैन। समय क्रममा त्यसै आफ्नो कुरा बनाएर चाहिँ प्रस्तुत गर्दछ। त्यस अर्थमा त्यसमा धेरै समाज बदल्न चाहनेहरूले चाहिँ आफ्नो स्वामित्व पनि खोज्नु हुँदैन। समाज बदलेको कुरामा गर्व गर्दा पुग्छ। हामीले समाजलाई बदल्ने भूमिका खेल्यौँ र आज समाज बदलिएको छ भन्ने कुरामा गर्व गर्ने स्थिति बन्यो भने त्यो नै तपाईँ हामीले प्राप्त गर्ने सबभन्दा ठुलो पुरस्कार हुन्छ भन्ने मलाई लाग्दछ। त्यो ढङ्गले हामी अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ। अहिले हामी मिसन ग्रासरुट पछाडि पार्टीलाई जुन हिसाबले अगाडि बढाउँदै अगाडि बढ्यौँ, हामी मिसन 84को कुराकानी गरिरहेका छौँ। मिसन 84का सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हरेकले बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा आफ्नो ठाउँबाट के भूमिका खेल्न सकिन्छ, यसलाई नै मुख्य विषय बनाऊ।
अर्कोतर्फ चाहिँ समाजको रूपान्तरणका सन्दर्भका बारेमा पार्टीले खेल्ने भूमिका, तपाईँहरूले त पार्टीलाई गुनासो गर्नुपर्ने ठाउँै छैन जस्तो लाग्छ। चुनावी घोषणा पत्र तयार गर्नु पर्यो, विज्ञ साथीहरू आउनुहोस् भनेकै छौँ, हामीले बोलाएकै छौँ। तपाईँहरूका चाहिँ ज्ञान हामीले सदुपयोग गरेकै छौँ। त्यो ज्ञान सदुपयोग गरेर प्राप्त भएको चिजलाई जनमतमा रिफ्लेक्सन गर्ने कामको मोटिभेसन यो जमातले जुन रूपमा गर्न पर्ने हो नगरे हुनाले गर्दाखेरि यति कुरा मैले तपाईँहरूलाई गरेँ। तपाईँहरूकै ज्ञान लिएर चाहिँ चुनावी घोषणापत्र पनि बनाउन तयार हुने पार्टीको शक्ति जति हुनुपर्थ्यो नि छैन। त्यही भएर म के भन्ने गर्दछु भनेर भन्दाखेरि हामी अरूभन्दा बलिया छौँ। निराशाका बिचमा आशा जगाउनका लागि हामीले के भन्यौँ, चुनावको परिणाममा दोस्रो भए पनि एकाडेमीमा चाहिँ कार्यक्रम आयोजना गरेर जनताको रोजाइको पहिलो पार्टी भनेर चाहिँ घोषणा गर्यौँ। पहिलो त पहिलो जनमतका हिसाबले, तर लोकतन्त्रमा त जनमतले मात्रै त अर्थ राख्दैन, परिणामै चाहिन्छ। एक छिट कम हुँदा के हुँदो रहेछ, कुर्सीको सरकार जोगिएन। एक छिट। त्यस अर्थमा तपाईँहरूको भूमिका चाहिँ पार्टीले भनेको छैन क्यारे भन्ने खालको स्थिति बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसमाथि चाहिँ अब लोकल सरकारले त अब हामीलाई अब नआउन् भन्ने चाहन्छन् भन्ने खालको चाहिँ यसो मनसाय प्रकट गर्नुभयो होइन। त्यो लोकल सरकारलाई तपाईँहरूसँग मिलेर काम गर्नकै लागि भनेर चाहिँ त्यहाँ पनि पठाएको थियौँ हामीले। स्थानीय तहको प्रतिबद्धता पत्र तयार गर्ने जिम्मा पनि तपाईँहरूलाई लगाएको थियो ठाउँ ठाउँमा, थिएन मिन्जी? त्यति गर्दाखेरि पनि तपाईँहरूले सम्बन्ध चाहिँ किन विकसित गर्न नसके पो भन्छु म चाहिँ अध्यक्षज्यूलाई। प्रतिबद्धता पत्र तयार गर्ने काममा पनि तपाईँहरूलाई विज्ञका रूपमा पालिका पालिकामा खटाएको थियो। त्यति गर्दाखेरि पनि तपाईँहरूलाई welcome गर्ने परिस्थिति किन बनाउन सक्नु भएन भन्नु पो पर्यो त। पार्टीले अवसर नदिया होइन है, योभन्दा तपाईँहरूलाई महत्त्व दिने विषय के हुन्छ भन्नु त, केही छ भने भन्नु, त्यो पनि गरौँला। म मिन्जीलाई पनि भन्छु, हाम्रो चाहिँ गैर सरकारी संस्था महासङ्घको अध्यक्षजीलाई पनि भन्छु, अरू केही गर्नु पर्ने पार्टीले भने भन्नु, त्यो पनि गरौँला। तर अहिले गरेका कुरा तपाईँहरूका सन्दर्भका बारेमा पार्टीले गरेका भरोसा चाहिँ कमजोर छ भन्न चाहिँ मिल्दैन र त्यो चाहिँ तपाईँहरूले भन्नुहुन्न भन्ने लाग्छ मलाई। र अब केही समस्या छन् भने त बसेरै हल गर्ने हो नि त। त्यो जिम्मेवारी पनि तपाईँहरू अगुवाहरूकै हो, किन तपाईँहरू नै यो क्षेत्रको चाहिँ पार्टीको नीति निर्माता पनि हो र पार्टी नीतिलाई कार्यान्वयन गर्ने सङ्गठक पनि हो। सामाजिक क्षेत्रका सन्दर्भको नीति कसले बनाउँछ? तपाईँहरूले बनाउनुहुन्छ। म तपाईँलाई फेरि के भन्नु, नीति बनाउने सामाजिक सेवा विभागमा पनि धेरैजसो साथीहरू यही फाँटका हुनुहुन्छ जसले नीति बनाउँछ। यो नीति लागू गर्ने ठाउँ भनेर त एलाइन्स हो, आबद्ध सङ्गठनहरू जहाँ साझा सङ्गठनमा हामी नेतृत्व गरिरहेका छौँ त्यसैका माध्यमबाट लागू गर्ने हो। त्यो ठाउँमा पनि तपाईँहरू नै हुनुहुन्छ भनेपछि समस्या कहीँ देखियो भने त्यो समाधान गर्ने जिम्मेवारी कसको भन्दाखेरि तपाईँहरूकै हो। त्यसमा पार्टीले कहाँ सहजीकरण गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, पार्टी तयार छ। फेरि के होइन भन्दाखेरि पार्टी चाहिँ निरपेक्ष बसेर तपाईँहरूले मात्रै गर्नुहोस् भन्ने खालको कुरा न पार्टीले हिजो गरेको थियो न अब गर्छ। झन् मिसन 84 का लागि त गर्न मिल्दै मिल्दैन। त्यहाँ कसैलाई पनि चाहिँ मिसन 84 सफल नबनाइकन चाहिँ विश्राम लिने अनुमति छैन। अब हाम्रो यात्रा चाहिँ त्यो दिशातर्फ अगाडि बढेको छ। म तपाईँहरू सबैलाई त्यो दिशातर्फ अठोट र सङ्कल्पका साथ अगाडि बढ्नका लागि आह्वान गर्न चाहन्छु र सामाजिक आन्दोलनको एउटा नीतिगत र सैद्धान्तिक विवेचना, किनकि तपाईँहरूले नीति संवाद भने हुनाले मैले चाहिँ कार्यक्रमिक पक्षमा चाहिँ कम गएँ, किन नीतिको आधार के हो त्यही कुरामा चर्चा गर्दाखेरि त अरू बाँकी तपाईँहरूले नै गर्नुहुन्छ भन्ने विश्वासमा, किन तपाईँहरूको शीर्षक पनि नीति संवाद भएको हुनाले मेरो जोड त्यसैमा भयो। यति नै कुरा राखेर चाहिँ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।